सहयोग गरेर कार्यक्रमको उद्घाटन गर्दैछौँ। त्यसैले सबैजना यसमा सरिक भइदिनको लागि अनुरोध गर्दछु।
लाइटर चाहिन्छ है, लाइटर छ, लाइट। हार्दिक अनुरोध गर्दछु, कार्यक्रमको उद्घाटन भइरहेको बेला उठ्न सक्ने
पनि रहेको हुँदा
प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू, यस महाशाखा प्रमुख ज्ञानहरि सर, अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेको सङ्घ संस्थाहरूबाट पाल्नुहुने सम्पूर्ण प्रमुखज्यू र प्रतिनिधिज्यूहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पाल्नुहुने राष्ट्रिय निर्देशकज्यू र प्रतिनिधिज्यूहरू, यस ड्यासमा आसीन विभिन्न विभिन्न क्षेत्रबाट आमन्त्रण गरेर हामीले मञ्चमा आसीन हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र उपस्थित अपाङ्गता भएका व्यक्तिहरूप्रति म सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, सुस्वागतम। विभेदहरू सहँदै आएका थियौँ, तर आज ढिलै भए पनि हामीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आज 33औं वर्षमा प्रवेश गरिराखेका छौँ। हाम्रा अधिकारहरू सुनिश्चित गर्नको लागि नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि UNCRPD मा हस्ताक्षर गरेको छ। त्यो साँच्चै भन्ने हो भने नेपालको संविधान नेपालको कानुनभन्दा शक्तिशाली हुन्छ। यदि तपाईँ हामी कसैलाई विभेद गर्यो, हामीले सहायक सामग्रीमा हाम्रो पहुँच पुगेन, हाम्रो शैक्षिक जगतमा हामीलाई निशुल्कताको लागि कुनै शिक्षण संस्थानहरूले अवरोध गरे भने हामीले अन्तर्राष्ट्रिय कानुनलाई टेकेर र त्यसलाई अनुमोदन गरेको राष्ट्रिय नीति निर्देशन र कानुनलाई टेकेर हामीले मुद्दा गर्न पाउने र हाम्रो अधिकारलाई सुनिश्चितता गर्न पाउने अधिकार हामीसँग विद्यमान छँदैछ। त्यति हुँदाहुँदै पनि कानुनी अवधारणाहरूमा हामी संसारका सबै देशहरूसँग बराबरी छौँ। UNCRPD को हस्ताक्षरकर्ता हामी चाहिँ सुरुदेखि नै हस्ताक्षरकर्ता प्लस त्यसको चाहिँ संयोजन गर्ने राष्ट्र भएकोले, त्यसको चाहिँ सुरुको राष्ट्र भएकोले पनि हामी त्यसमा गौरव गर्न लायक छौँ भन्ने विश्वस्त पार्न चाहन्छु। त्यति हुँदाहुँदै पनि हाम्रा केही कार्यान्वयन पक्षहरू फितलो छन्, जसलाई UNCRPD आज हामीले सबैलाई पढाउन सकिएको छैन। यसको महत्त्व र यसमा उल्लेख भएका कुराहरू हामीले सबैलाई चाहिँ जानकारी दिलाउन सकिएको छैन। त्यसलाई हामीले अक्षरश पालना गरायौँ भने नेपाली अपाङ्गता भएका व्यक्तिहरूले झेल्नुपर्ने विभेद र सहनुपर्ने चाहिँ ब्यारियरहरूलाई अन्त गर्न सकिनेछ भन्दै आज यस कार्यक्रममा माननीय मन्त्रीज्यूको इनिसिएसनमा, माननीय मन्त्रीज्यूको सक्रियतामा हामी राष्ट्रिय अपाङ्ग कोष, राष्ट्रिय समाज कल्याण परिषद अन्तर्गतको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत समाज कल्याण गोलबद्ध नगर्ने, किन धेरै दुःख दिने भन्ने जस्ता कुराहरूले चाहिँ हामीलाई साँच्चै भन्ने हो भने दबाब दिएरै एउटै कार्यक्रम गर्नुपर्छ भनेर उत्साहित गर्नुभयो। त्यसलाई पनि हामी अत्यन्त हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। र मेरो यो मैले धेरै बोल्ने छैन, यहाँ सम्पूर्णलाई चाहिँ स्वागत गर्ने कार्यक्रम भएकोले यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै जो जहाँबाट यस कार्यक्रममा उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्णलाई नै हृदयदेखि नै स्वागत, सुस्वागत, सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद।
महानुभाव सम्पूर्ण उपस्थित महानुभावलाई स्वागत गरेर गइसक्नु भएको छ। अब म ब्याचमा रहनुहुने अतिथिलाई ब्याच विचरण सीता बराल, आकृति न्यौपाने।
कसरी मनाइँदैछ, के हो त यो कार्यक्रम भन्ने विषयमा, यो विषय कार्यक्रमको विषयमाथि प्रकाश पारिदिन हुन राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव सुगम भट्टराईज्यूलाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।
अर्को एउटा तत्काल कार्यक्रममाथि प्रकाश पार्ने यहाँहरूबाट अनुमति माग्दछु। वास्तवमा अपाङ्गता भएका व्यक्तिहरूको हक हित पुनर्स्थापन, शिक्षा, स्वास्थ्य र रोजगारका निमित्त अपाङ्गता भएका व्यक्तिहरू आफ्नो प्रकृति अनुसारका, आफ्नो आवश्यकता अनुसारका मागहरू राखेर आफ्नो अधिकार स्थापितका लागि अनवरत रूपमा आन्दोलित रहिरहेका छन्। यो अधिकार स्थापनाको निमित्त विभिन्न अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न किसिमका आन्दोलनहरू सडकमा अनि विभिन्न छापाको माध्यमबाट गरिरहेको अवस्थामा हामीले यो दिवसको अवसर पारेर हाम्रा कुराहरू पनि सुनाउने र अरूका कुराहरू पनि सुन्ने हाम्रो जमर्को रहेकोले हामीले विगत 32 वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूको दिवस प्रकृति अनुसारको अपाङ्गता भएका व्यक्तिहरूले कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। आज एउटा मूल समारोह मात्रै भएको, भोलि पनि र यो डिसेम्बर 21 तारिकसम्म यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी विचार गोष्ठीहरू, विभिन्न खेलकुदहरू, विभिन्न किसिमका कार्यक्रमहरू अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरिरहनु भएको छ। यो कार्यक्रमको औचित्य भनेको तपाईँ हाम्रो अधिकार स्थापित गर्ने हो, तपाईँ हामीलाई सशक्त बनाउने हो। अपाङ्गता भएका व्यक्तिहरू आवाजविहीनहरूको आवाजलाई मुखरित गर्ने यो एउटा दिन। आज हामीले आफ्ना कुराहरू हामीले अर्कालाई सुनाउने र हामीले आफ्ना कुराहरू मात्रै सुनाउने होइन, अर्काका कुराहरू पनि हामीले सुन्ने र राम्रो कुराहरूलाई ग्रहण गर्ने आजको यो रमाइलो दिन हो। राष्ट्रिय अपाङ्ग महासङ्घ यसका ओपिडिजहरू र यसका सातै प्रदेशमा पनि आज नेपाल सरकारकै निर्देशनमा अपाङ्गता भएका व्यक्तिहरूले गाउँपालिकादेखि महानगरपालिकासम्म यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यसमा राष्ट्रिय अपाङ्ग महासङ्घ एकबद्धता जाहेर गरिरहेको छ। हामी अपाङ्गता भएका व्यक्तिहरू अधिकार प्राप्तिका निम्ति अब हामी आफै सक्रिय हुनुपर्छ। हामीले भन्ने गर्छौँ, हामीलाई हरेक कार्यक्रममा सहभागिता गराउनुहोला र हाम्रो कुरा राख्न दिनुहोला। हाम्रो अधिकार स्थापितको लागि हामी आफै केही गर्न सक्छौँ भनेर लागिरहेका छौँ। यी कुराहरू राष्ट्रिय अपाङ्ग महासङ्घका अरू दिनमा हुने कार्यक्रमहरू पनि हामी मिडिया विभिन्न सामाजिक सञ्जाल मार्फत यहाँहरू सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई जानकारी दिने आश्वासनका साथ अब यो औचित्यता यतिकै म समापन गर्ने र शेष गर्ने अनुमति चाहन्छु, किनभने हामीसँग अरू थुप्रै कार्यक्रमहरू छन्। यहाँहरूलाई थाहा छ, यो औचित्यमाथि खासै प्रकाश पार्नु पर्दैन। हामी सबै औचित्य जानेर यहाँ उपस्थित भएका छौँ, आफ्नो पर्व भनेर उपस्थित भएका छौँ। त्यस कारणले बाँकी कार्यक्रम अगाडि बढाइदिनको लागि सहकर्मी भीमा खत्री।
33औं अन्तर्राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ। यस सन्दर्भमा आजको यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएको अध्यक्ष राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न सरकारी निकायबाट आउनुभएका अतिथिज्यूहरू र विभिन्न गैर सरकारी सङ्घ संस्थाबाट आउनुभएका साझेदारी निकायका अतिथिज्यूहरू, अपाङ्गता भएका व्यक्तिका सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस अभियानमा सहयोग गर्न आउनुभएका सम्पूर्ण सहयोगीज्यूहरू, अपाङ्गता भएका व्यक्तिका अभियन्ताज्यूहरू, अपाङ्गता भएका व्यक्तिहरू, दोभाषेहरू, पत्रकारज्यूहरू र हामीमा यो अवसरको लागि आजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज हामी एउटा उत्सव, हाम्रो एउटा पर्वको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। यो दिन भनेको वर्षभरि गरेको कामहरूको प्रगति कस्तो छ।
के के राम्रा कार्यक्रमहरू गर्यौँ, के के सफल भयो र अब आगामी दिनहरूमा के काम गर्नुपर्छ भन्ने एउटा योजना बनाउने र हाम्रो एउटा नयाँ आज के घोषणा हुँदैछ भन्ने खालको अनुभूति पनि हामीले गर्न पाउनुपर्छ भन्ने हाम्रो दिन रहेको छ। किनभने हामीसँग वर्षै पछि हामी यस्ता दिवसहरू मनाउने गर्छौँ, तर सधैँ हामी दिवसको रूपमा दिवस मात्र होइन कि एउटा उपलब्धिको रूपमा दिवस मनाउने गरौँ भन्ने मेरो मुख्य आह्वान पनि रहेको छ र पक्कै पनि हामी सुन्न पाउँछौँ होला भन्ने विश्वास छ। र सन्धिहरू छन्, कार्यनिर्देशिकाहरू छन्, कार्यविधिहरू छन् र यी कार्यविधिहरूलाई एकदमै प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पनि हार्दिक आह्वान गर्न चाहन्छु। र त्यस्तै गरी हामीसँग अहिले सहयोगी सेवा निर्देशिकाको अति अशक्त र पूर्ण अशक्त भएका व्यक्तिहरूको सहयोगीको व्यवस्था गर्ने निर्देशिका बन्दैछ भन्ने मैले सुनिरहेको छु। यो निर्देशिका बनेर चाँडैभन्दा चाँडो कार्यान्वयन होस् भन्ने मेरो एउटा आह्वान पनि छ। हाम्रा सरकारी हामीसँग थुप्रै साझेदारी निकायका हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै गरेर महिला भएकै कारणले हामी विभेदमा परेका छौँ, विभिन्न किसिमका हिंसाको मारमा परेका छौँ, यौन तथा प्रजनन स्वास्थ्य अधिकार पाउन सकेका छैनौँ। हामी एउटा घरभित्रै हाम्रो एउटा लैङ्गिक विभेदको शिकार बन्न पुगिरहेको अवस्था छ। साँच्चै भन्ने भने एउटा विश्व ब्याङ्कले अध्ययन गरेको तथ्याङ्क हेर्ने हो भने 10% 10 गुणा अपाङ्गता भएका महिला र बालिकाहरू हिंसाको मारमा परेका छन् भन्ने तथ्याङ्क ल्याएको छ। यस्तो अवस्थामा हामीले न्यायमा पहुँचका लागि के काम गरिरहेका छौँ त? हाम्रा न्यायिक निकायहरू कतिको हामी मैत्री छन्, कतिको पहुँचयुक्त छन् भन्ने विषयमा पनि हामीले हाम्रा आवाजहरू उठाउनुपर्छ, हामीले खबरदारीहरू गर्नुपर्छ, सँगसँगै मिलेर काम गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यस्तै गरेर अपाङ्गता क्षेत्रमा, महिलाको क्षेत्रमा अझै धेरै अध्ययन अनुसन्धानहरू गरेर खण्डीकृत तथ्याङ्कहरू आउनुपर्छ। त्यो मात्रै नभएर हाम्रो जात जाति, भाषा भाषी र प्रतिनिधित्व हुने समूहहरू हुन नसकेको समूहहरूको पनि अध्ययन अनुसन्धान गरेर विभिन्न खालका कार्यक्रमहरूले सम्बोधन गर्नुपर्छ भन्ने लाग्दछ। त्यस्तै गरी हेरचाह सम्बन्धीका कार्यविधिहरू बन्नुपर्छ। अर्थपूर्ण सहभागिताका लागि हामीलाई समानुपातिक सहभागिता, राजनीतिमा सहभागिता, आर्थिक, सामाजिक, सांस्कृतिक र सशक्तिकरणमा चाहिँ हामीलाई अपाङ्गता भएका महिलाहरूलाई अग्रपङ्क्तिमा राखेर चाहिँ नीति नियमहरू बनाउने र सहभागिताका कुराहरूमा जोड दिनुपर्छ भन्ने लाग्दछ। त्यस्तै गरेर अपाङ्गताभित्रको पनि एकदमै मार्जिनलाइज ग्रुप भनेर हामीले बौद्धिक अपाङ्गता भएका समूह र बहिरा श्रवण दृष्टिविहीन, अटिजम र बहु अपाङ्गता यो एकदमै धेरै पछाडि परिरहेको समूह छ। यसलाई अगाडि बढाउनलाई हामीले काम गर्न जरुरी छ अब आगामी दिनमा। त्यस्तै गरेर यसभित्रको महिला र बालिकालाई अझै धेरै विभेदमा परिरहेका छन्, बहुविभेदमा परिरहेका छन्, उनीहरूको लागि सम्बोधन गर्न विशेष खालका कार्यक्रमहरूले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने लाग्दछ। र पहुँचयुक्ततामा हामीले सबै किसिमका अवरोध र विभेद हटाउने खालका पहुँचयुक्तताका माध्यमहरू अपनाउनुपर्छ। हामी अहिले अपाङ्गता समावेशी भन्छौँ। हामी समावेशिताको कुरा गरिरहँदा हामीले कतिको समावेशी गरेका छौँ त व्यवहारिक रूपमा भन्ने कुरालाई पनि मनन गर्दै मैले लामो बोलिसकेँ। अन्तिममा मेरो के छ मुख्य मेरो आह्वान भने सबै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यसभित्रका मनमा समावेश गराउँदै नीति निर्माण तहमा र विभिन्न क्रियाकलाप, सामाजिक, आर्थिक, सांस्कृतिक क्रियाकलापहरूमा भाग सहभागिता गराउने, त्यस्तै गरेर राजनीतिक दलहरूले पनि अपाङ्गता भएका व्यक्ति महिलाहरूलाई चाहिँ सहभागिता गराउने, प्रतिनिधित्व गराउने, समानुपातिक सहभागिताको कुरा छ। अबको राजनीतिक 2084 हाम्रो मिसन 84 भनिन्छ, त्यसमा अपाङ्गता भएका व्यक्ति र अपाङ्गता भएका महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्दै सम्पूर्ण आज उपस्थित हुने हाम्रा साझेदारी निकाय, सरकारी सम्पूर्ण एजेन्सीहरूबाट आउनुभएका।
र यसमा वर्कआउट गर्नुहुने यसमा व्यक्त गर्दछु र सचिव दिनेश भट्टराईज्यूप्रति पनि म आभार व्यक्त गर्दछु। उहाँहरूले
Voice of our own, nothing about us without us भन्ने हाम्रो नारा।
अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशी विकासमा अगाडि बढाउन सकिन्छ र त्यो दिगो विकासको 2030 एजेन्डाको आइरहेको राष्ट्रमा अब चाहिँ ग्रेजुएट हुँदैछ 2026 भन्दा पछाडि। अहिले जुन किसिमबाट इन्भेस्टमेन्ट प्लानहरू नेपालमा आइरहेका छन्, अब प्राइभेटाइजेसन के हो हामीले बनाउन सकेका छैनौँ। राज्यले अब 2026 पछाडि नेपाल मध्यम आएको छ, त्यो होइन, सबैको साझा समस्या हो। त्यसैले हाम्रो अभियान अब साझा रूपमा एकाकार रूपमा अगाडि बढाउन सकियोस्। अन्त्यमा म स्वयं एक दृष्टिविहीन व्यक्ति, मैले जापानमा मलाई नेपाल सरकारले ट्रेनिङ लिएर आएको थिएँ, जुन दृष्टिविहीन सम्बन्धी पहुँचयुक्त सूचना प्रविधिको ट्रेनिङ लिएर नेपालमा त्यसलाई प्रवर्धन गर्ने काम गरिरहँदाखेरि त्यसबाट जसरी हरूको लागि पनि जो यहाँ उत्कृष्टताका साथ काम गर्नुभएको छ, म शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अपाङ्गता भएका साथीहरूलाई पुनः एकपटक आजको दिनमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको कामना गर्दै अपाङ्गता अधिकार आन्दोलनलाई उच्छृङ्खलतातिरबाट होइन, यसलाई सौम्य, सभ्य र नतिजामुखी।
पत्रकारहरूमा विद्या चौधरी, नमस्कार शाह र कुशल अर्याल, भूमिकला पौडेलज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनको लागि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूको तर्फबाट सञ्जय कुमार सम्मान पत्र पढेर सुनाउने अनुमति चाहन्छु। समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सम्मान पत्र। तपाईँ श्री कुशल अर्यालले विगत लामो समयदेखि आम सञ्चार माध्यमलाई अनवरत रूपमा अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई उजागर गरी अपाङ्गता समावेशी विकासका लागि पुर्याउँदै आउनुभएको योगदानलाई उच्च कदर गर्दै अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। इति सम्वत 2081 मङ्सिर 18 रोज 3 शुभम। देवीदत्त आचार्य अध्यक्ष, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल। डेकराज भट्टराई सभापति, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग कोष। नवल किशोर शाह सुडी माननीय मन्त्री प्रमुख अतिथि, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। यसै बीचमा मलाई हाम्रो एकजना दृष्टिविहीन साथीको मोबाइल हराएको सूचना आएको छ। कोही महानुभावले मोबाइल भेट्नु सिफलका रामप्रसाद ढुङ्गाना सरलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। भूमिकला पौडेल, त्यस्तै गरी भूमिकला पौडेल उहाँले पत्रकारिता क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको आवाज बुलन्द गर्न पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई सम्मान प्रदान गरिँदैछ।
अगाडिबाट दिने मान्छेहरूले
त्यस्तै गरी विद्या चौधरी, पत्रकार विद्या चौधरी,
यो मान्छे नछेकिदियो भने
त्यो मान्छे यसरी नगरिदियो हुन्थ्यो नि त।
रेडियो नेपालका तुलसा दाहाल ज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तेक्वान्दो खेलमा के 44 महिला 47 57 केजी मुनिको समूहबाट तेस्रो स्थान हासिल गर्ने खेलाडी पलेसा गोवर्धनलाई पनि सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गरौँ। अझ प्रबल भएर, अझ सशक्त भएर अपाङ्गता भएका व्यक्तिहरूको आवाज मिडियामा ल्याउनलाई यहाँहरूलाई यो पुरस्कारले थप उत्साह मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। उपलब्ध गराउनु भएको छ। उहाँलाई प्रत्येक वर्ष अपाङ्गता क्षेत्रमा उत्कृष्ट कार्य गर्ने अपाङ्गता भएको एकदमै सशक्त व्यक्तिलाई निरन्तर रूपमा पुरस्कार प्रदान गर्न यो अक्षय कोषले सहयोग पुग्नेछ र अपाङ्गता क्षेत्रमा काम गर्ने।